के आयो आदेश, यो विषयमा थोरै भन्नु।
आदेश चाहिँ फेरि एउटा महाधिवक्ताको निर्णय झिकाउने आदेश भएको छ र त्यसैको लागि चाहिँ पेशीसम्म त यो आउने सोमबारलाई पेशी तोकिएको छ। यही नै हो अहिले थपलाई त अब धेरै कुराहरू केही पनि छैन। अब आदेश भएको छ, झिकाउने आदेश, र फेरि पेशी तोकेर नै आदेश भएको छ। त्यही भएर अब आउने सोमबारमा चाहिँ पेशी छ।
जस्तो यो आदेशको अलिकति प्रकृति भनिदिनु न, जुन रूपमा बहस गरिरहनु भएको थियो, अब उहाँले बहस गर्न नपाउने भन्ने कुरा पनि आएको छ, यो के हो?
होइन, यस्तो छ, आदेशमा त अब यस्तो हुन्छ, हेर्न नमिल्ने न्यायाधीशले चाहिँ नझिकाउ, त्यो ऊ नगर्ने, नहेर्न नमिल्ने न्यायाधीश बाहेकले चाहिँ के अरे त्यो उसमा भाग लिने भन्ने कुराहरू हुन्। यो अलिक यो टेक्निकल कुराहरू भएको भएर यो धेरै यो अरू बेला पनि भइराखेको भएर यो त सामान्य प्रक्रिया नै हो।
जस्तो आज जुन रूपमा आदेश आयो, यसपछि रास्वपा को तर्फबाट भनौँ न अलिकति, अब आज तपाईँ यहाँबाट आउनु भएको छ, अझ रास्वपा भन्दा पनि तपाईँको चाहिँ तर्फबाट यहाँ यता आउनु भएको छ, उताको अधिवक्ता के भनिरहनु भएको छ भने यो सुनाइले गर्दाखेरि भोलि यदि रवि लामिछानेको पक्षमा आदेश आयो भने पनि सहकारी पीडितले पैसा पाउने होइन, यसले त झन् ठुलो विकराल रूप लिन्छ, यसले त ठुलो घाटा हुन्छ, देश चाहिँ ब्ल्याक लिस्टमा जान्छ भनिरहनु भएको छ।
होइन, यो आदेशको विषयमा अदालतमा विचाराधीन विषयमा चाहिँ हामीले थप टीका टिप्पणीहरू गर्नु हुँदैन, होइन। अब कसले के भन्नुभयो भन्नेसँग त्यति धेरै सरोकार छैन, किनभने अदालतमा विचाराधीन भएको कुरा र इभन म अहिले आदेशमा भएको कुरा पनि धेरै म यहाँ व्याख्या गर्न चाहदिनँ, किनभने त्यो अदालतबाट, सम्मानित अदालतबाट भइसकेको आदेशलाई थप टीका टिप्पणी गर्नु राम्रो होइन, होइन, त्यो राम्रो प्र्याक्टिस पनि होइन। जसले अरूले के गर्नुहुन्छ भन्ने कुरा पनि आफूले सही गर्नुपर्छ, होइन। त्यही भएर हामीलाई चाहिँ अब जुन आदेश भयो त्यो आदेश बमोजिम अब फेरि पेशी तोकिया छ, हामी फेरि यसै गरी नै आउँछौँ। फेरि हाम्रो के अरे अधिवक्ताज्यूहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले फेरि बहस गर्नुहुन्छ। अब यो प्रक्रियामै जान्छ। त्यही भएर आदेशमा यो भयो अथवा कसैको फरमा अथवा कसैको अगेन्स्टमा डिसिजन आएर यो हुन्छ भन्ने खालको अदालतमा विचाराधीन भइसकेको कुराहरू अझै अब भनौँ न कानुनको विद्यार्थीले त अझै यो विषयमा चाहिँ सोचेर यसमा टीका टिप्पणी गर्नुपर्ने हो। अदालतमा
तर उहाँहरूको त धम्कीपूर्ण रूपमा अभिव्यक्ति आयो, हामीसँगैको कुराकानीमा उहाँले के भन्नु भने यो भयो भने हामी यसलाई चाहिँ मान्ने छैनौँ भन्ने टाइपको उहाँको अभिव्यक्ति आयो।
होइन, यस्तो हुन्छ। त्यही मैले यसमा थप टीका टिप्पणी उहाँहरूले के भन्नुभयो भन्दाखेरि पनि अदालतमा विचाराधीन विषयमा अथवा सम्मानित अदालतबाट भएको आदेशमा, आदेश उप टीका टिप्पणी गर्नु, छलफल गर्नु भनेको राम्रो कुरा होइन, होइन। अदालतबाट गइसकेपछि हामीले त के भनौँ न्यायालयलाई विश्वास गरेर त्यसरी नै चलेको अवस्था हो, होइन। त्यही भएर थप यसमा चाहिँ फरक अझै टीका टिप्पणी उहाँले अब कसैलाई न्यायालयमा विचाराधीन भएको विषयमा चाहिँ कसै फेरि कसैले केही यसमा टिप्पणी गर्नुभयो त्यसमा जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो मुद्दाको प्रकृतिको आधारमा जाने हो भने अलि लामो समय बहस पनि भयो होइन, यसपछि फेरि अब पेशी चढिसकेपछि यसको बहस यसै गरी लम्बिन्छ कि के हुन्छ?
अब यो त यो एउटा न्यायिक प्रक्रियामा गइसकेपछि के हुन्छ भन्ने ठ्याक्कै भन्ने भन्दा पनि फेरि पेशी चढ्छ, फेरि पेशी चढेर फेरि पक्ष विपक्ष निवेदक तर्फबाट अनि जसलाई विपक्षी बनाइएको छ, जस्तो हामीलाई यो मुद्दामा विपक्षी बनाइएको छ, महाधिवक्ता कार्यालयलाई विपक्षी बनाइएको छ, फेरि एकचोटि बहस हुन्छ। बहस भएर यही अब प्रक्रिया यही नै हो, प्रक्रिया यही नै हो, होइन। त्यही भएर अब यही प्रक्रिया अनुसार फेरि पनि अब पेशी तोकिएपछि फेरि बहस हुने, सुरुबाट बहस हुने भन्ने कुरा त यो नियमित प्रक्रिया नै हो। अब यो कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको त धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टीका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन भन्ने कुरा नै हो।
जस्तो अब यहाँ अर्को प्रश्न चाहिँ के रह्यो भने रवि लामिछानेको यो मुद्दा चलिरहँदाखेरि नै सम्भवतः मेरो विचारमा भोलि पर्सि नै अब केही दिनमै तपाईँले शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, शपथ ग्रहण अगाडि नै यो मुद्दा टुङ्गिएन भने रवि लामिछानेले शपथ ग्रहण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न सांसदको रूपमा?
अब यस्तो छ, संसदको विषयमा चाहिँ यस्तो छ, अब यो एउटा मुद्दाको पाटो एउटा लिएको मुद्दा भनौँ न अभियोग पत्र संशोधनको विषय हो, होइन। कतिले त्यसलाई मुद्दा फिर्ता भनेर चाहिँ प्रोजेक्ट गर्नुहुन्छ, यो मुद्दा फिर्ता होइन, यो अभियोग पत्र संशोधन गरेको हो। जस्तो उहाँको चाहिँ जस्तो भनौँ न यो मुद्दामा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण थियो भने अहिलेको संशोधन गरिसकेपछि संशोधन गरेर चाहिँ अभियोग पत्रमा सङ्गठित र सम्पत्ति शुद्धिकरण निकालिएको, झिकिएको हो, होइन, संशोधन गर्ने निर्णय गरिएको हो।
योभन्दा पहिला जस्तो हाम्रो सभापतिज्यूलाई यो मुद्दामा नजोड्दै गर्दाखेरि यो मुद्दा सहकारी ठगीमा मात्रै थियो, त्यसमा चाहिँ थप यो दुईटा अभियोग थिएन। यही गरी नै व्यवस्था अनुसार नै मान्य अधिवक्ता त्यतिखेरको तत्कालीन जो हुनुहुन्थ्यो त्यतिखेर ले नै यसमा थप अभियोगहरू दायर भएका थिए होइन, थप अभियोगहरू लगेर गइएका थिए। त्यही भएर अहिलेको केसमा जस्तो भनौँ न सदनकै कुरा गर्दाखेरि अब जस्तो संसद त संसद नियमावली को अधीनमा रहेर हामी कुनै पनि उसमा गइसकेपछि एउटा त्यसमा चल्नुपर्छ। जस्तो संसद नियमावली अनुसार चाहिँ कुनै पनि सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै ऊ निलम्बित हुन्छ। ऊ थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ ऊ स्वतः उसको निलम्बन फुकुवा मानिनेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम I think 248 something, म नम्बर नियम बिर्सेँ, तर त्यति नियममा चाहिँ त्यो व्यवस्था छ। त्यही भएर यो विषयमा मैले यति नै भने, थप यो मुद्दा विचाराधीन
रविलामिछानेले भित्र गएर यदि यो मुद्दा नटुङ्गिए तापनि उहाँले शपथ ग्रहण गर्न पाउनुहुन्छ।
मैले त्यही भने, संसद नियमावलीको अनुसार संसद नियमावलीको नियममा यो व्यवस्था गरिएको छ। कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा ऊ के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ। त्यही भएर यस विषयमा यति नै भने मैले। त्यही भएर अब अदालती प्रक्रिया अथवा योमा के हुनेछ भन्ने कुरा यो थप यसमा टिका टिप्पणी नगरौँ, किनभने कसैलाई मनपर्ने आदेश आयो भनेर चाहिँ ओहो भनेर भन्ने। र।